युट्युबमा मैले के इन्फर्मेसन देखेँ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। ल त, मार्गीले यतिसम्मको हालत पारेको छ है त यहाँनिर। हिजो बिहान त जाति भएको थियो, तर आज बिहान उठ्दा पो फेरि दुइटै नाक बुझिएछ है त। कति दिन सताउने हो त्यो चाहिँ मलाई अब थाहा छैन। यहाँ इन्डियाको स्थिति चाहिँ यस्तो छ है त, मजाले घाम लागेर बादलहरू मजाको भइरहेछ। अनि यहाँ ड्युटी गर्नेको हालत चाहिँ यस्तो भइरहेको छ है त। अन्त यसरी ड्युटी गरेर बसिरहेको बेलामा चाहिँ मोबाइल हेर्दै थिएँ एकछिन युट्युबमा गएर। युट्युबमा मैले के इन्फर्मेसन देखेँ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त।
2027 से देखिए 1000 सब्सक्राइबर चाहिए, वो तो रूल वही है, लेकिन वॉच टाइम पहले 4000 वॉच टाइम मतलब 4000 घंटे चाहिए था, अब 8000 चाहिए।
ल त, तपाईँहरूले हेर्नुभयो होला र बुझ्नुभयो होला के को विषयमा हो भनेर। यो चाहिँ कन्टेन्ट क्रिएटर्सको लागि हो रहेछ, स्पेसली न्यू युट्युबर्सको लागि। यो चाहिँ 1 फेब्रुअरी 2027बाट इम्प्लिमेन्ट गर्नेवाला हो रहेछ है त। पहिले चाहिँ 4000 वाच आवर्स थियो होइन त, 1K subscriber त्यो चाहिँ एज it is नै रहेछ। तर के बढाएछ भन्दा चाहिँ वाच आवर्स मात्रै टाइम्स 2 गरेछ है त। पहिले 4000 थियो, अहिले 8000 पुऱ्याएछ है त। त्यस्तै गरी सर्ट्समा पनि 10 मिलियन्स थियो पहिले त होइन, अहिले चाहिँ 20 मिलियन बनाएछ है त। यो चाहिँ एकदम अलिकति साह्रो पर्ने जस्तो, पहिलेदेखि नै साह्रै थियो, अब झन् साह्रो पर्छ होला भन्ने पुरा टेन्सन भएको छ है त। अनि त्यही हो, म पनि एउटा भर्खर स्टार्ट गर्दै गरेको युट्युबर हो भनौँ न। हुनु चाहिँ 2 इयर्स भइसकिसक्यो गरेको, तर मैले एज सच त्यो खालको कन्सिस्टेन्ट नभएर चाहिँ भिडियोहरू अपलोड नगरेर चाहिँ समथिङ एराउन्ड 300 समथिङमै छ होला। र तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ भनेदेखि, तपाईँहरूले इन्फर्मेसन पाउनुभयो भनेदेखि मलाई पनि थोरै सब्सक्राइब गरेर अलिकति बढाइदिनु नबिर्सिनु होला है त। त्यसो भन्दै तपाईँहरूले हेल्प त गरिराख्नु भएको छ, सपोर्ट र माया दिइराख्नु भएको छ, मलाई थाहै छँदैछ त्यो। अनि यस्तै माया र सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दै I'll see you in the next video. Till then, stay safe, stay good है त। Bye bye.